कस्तो खालको ऐन बनेको, एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला, अब फेरि सभामुखज्यूले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। अहिले मान्छेहरूले चाहिँ हामीलाई के भने युद्धमा जानु भनेर भन्नु भइरहेछ, ल तिमीसँग त सानो चुप्पी छ है भनेर भन्नु भइरहेछ कि युद्ध चाहिँ ठुलो छ, चुप्पी लिएर जानु भनेर भन्नु भइरहेछ। अब अलिकति ठुलै तपाईँको अब प्रिपेरेसनको साथ तपाईँहरूले मान्छेहरूले हामीलाई पठाइदिनु भयो भने हामीलाई पनि सजिलो छ। हाम्रो तर्फबाट गर्ने पहल त छँदैछ, हुने थियो भने पहिल्यै भइसक्थ्यो। हेर्नुहोस् हजुर, मैले देखेको अनुसारमा जुन चाहिँ ड्रग प्रिभेन्सनको कुराहरू हामीले गरिरहेको छौँ, जहाँ चाहिँ हाम्रो बोर्डर एरिया, सीमा नाका एरियामा चाहिँ जसरी हाम्रो भाइ बहिनीहरू, छोरी चेलीहरू जसरी अफेक्टेड भइरहेको हुनुहुन्छ, यो जुन तरिकाले चलाएको थियो त्यो तरिकाले हुने भए पहिल्यै हुन्थ्यो। We have to reform it. यो पुरै प्लानै तपाईँको स्टडी गरेर रिफर्मेसन गरेर अब चाहिँ इफेक्टिभ वेमा कार्यान्वयन हुने हिसाबले र इराडिकेसनतिर कम्प्लिट एनाइलेसन, यसको चाहिँ तपाईँको सोर्स नै हामीले बन्द गर्नको लागि चाहिँ हामीले एउटा रिफर्मेसन प्लान यो होल एन्टायर ड्रग कन्ट्रोल प्लानमा चाहिँ हामीले ल्याउनुपर्छ जस्तो चाहिँ लाग्छ। भारतबाट ड्रग्सहरू इम्पोर्ट हुने, नेपालबाट चाहिँ गाँजाहरू जाने, विशेष गरी तपाईँको त्यो हाम्रो पूर्वी क्षेत्रतिर देखियो स्टडी अनुसारमा, डाटा अनुसारमा पनि। जोइन्ट अपरेसन जहाँ कि यसको सोर्स को कहाँ हो, इन्डियाको कुन त्यो बोर्डरको एरियामा कुन ठाउँमा छ भनेर पत्ता लगाएर उतापट्टि बोर्डर पारी पनि उहाँहरूको हाम्रो एसएसबीको हाम्रो स्पेसल कन्ट्रोल्सहरू हुन्छ, स्पेसल युनिटहरू हुन्छ, त्यहाँबाट हामीले उताको कारबाही उतै गरेर यताको कारबाही यतै गरेर दुई ठाउँबाट गऱ्यौँ भने हामीले धेरै कन्ट्रोल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। डिजास्टर अब जुन चाहिँ आउनेवाला छ, अब हामीले मेरो विचारमा त्यो हजुरलाई याद छ कि छैन, एउटा नानी पनि बितेको थियो त्यतिखेर हाम्रो नखुको ठाउँमा होला, नखुमा होला होइन, नखुमा तपाईँको छतबाट बच्चा बगेको अवस्था थियो। त्यतिखेरको टाइममा धेरै कुरा गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई पनि होइन। त्यहाँ हेरिराख्दाखेरि हामीले हेभी लिफ्टिङ ड्रोन नेपालमा पहिलोचोटि राहत वितरण गरेको हामीले थियौँ त्यतिखेर हाम्रो सिन्धुपाल्चोकमा काभ्रेमा ड्रोनको माध्यमबाट हामीले राहत वितरण कार्यक्रम गरेका थियौँ। त्यसै गरी अहिले 200 केजी लिफ्टिङको हेभी लिफ्टिङ ड्रोनहरू आएको छन्। अब यो खरिद गर्नलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट 45 दिन चाहियो। अब यो त्यो ड्रोन आउँदाखेरि मनसुन सिद्धिसक्छ। हेर्नुहोस् कस्तो खालको ऐन बनेको, एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, अब फेरि सभामुखज्यूले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि मानिसज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि, किनभने I would like to say that राज्य चलाउनु भनेको हामी सबैजना मिलेर चलाउने हो। मेरो विचारमा कुनै पक्ष विपक्ष भन्ने चाहिँ हामीले हेरिरहेका छैनौँ। यसमा तपाईँहरूको सजेसन्सलाई मैले एकदमै सिरियसली लिएको छु। अझै सजेसन्सहरू दिनु होला। हजुरले भने जस्तो अब यसपछि उठेर गए पनि सदनै जाने हो, सदनमा पनि फेरि हजुरलाई भेट्ने नै हो, त्यसपछि लामो कुरा हुने नै हो। म त धेरै जस्तो हजुरलाई भेटि नै रहेको हुन्छु। त्यही भएर यस्तो कुराहरू कहीँ कहीँ तपाईँले मलाई सदनमा देखिहाल्नुभयो भने, कुनै कुरा छ, विषयवस्तु छ भने म यसलाई सिरियसली लिन्छु पनि, सजेसन्सहरू लिन्छु पनि, र त्यसलाई सजेसन मात्र होइन कार्यान्वयन पनि गर्नेतर्फ चाहिँ म लाग्छु। अन्तिममा यो जुन चाहिँ कुराहरू उठाउनु भएको छ, हाम्रो एउटा कल सेन्टरको कुरा भयो होइन, मान्छेले उठाउनु भएको थियो कल सेन्टरको कुरा, यसको लागि पनि मैले यहाँ नोट गरिसकेको छु होइन। र यो टेक्स्ट बुकमा हामीले पढाइराख्दाखेरि पनि यो यो हो भनेर उहाँले भन्नुभयो जस्तो, हाम्रो माननीय निष्कल राईज्यूले भन्नुभयो जस्तो, त्यो एजुकेट पो गरिरहेछौँ कि जस्तो पनि एउटा हुनसक्छ क्या। यसले गर्दा पढाइ पो रहेछौँ कि यो ड्रग युज गर है भनेर, किन क्युरियोसिटी, बच्चामा धेरै क्युरियोसिटी हुन्छ क्या। तपाईँ हामी सबैजना एउटा बच्चामा हुँदाखेरि धेरै क्युरियस थियौँ नि, त्यसै तरिकाले अहिले त झन् एकदमै क्युरियस हुने बच्चाहरू छन्। त्यो हुँदै गर्दाखेरि कस्तो तरिकाले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसमा होमवर्क गर्नुपर्छ जस्तो लाग्छ। एकदम गहन छलफल गरेर बल्ल अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र prevention is better than cure भन्दै गर्दाखेरि हाम्रो एक दुईजना मान्छेले पनि भन्नु भइरहेको थियो होइन, यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्दा नै ठिक हुन्छ, साथसाथै बाँकी कुराहरू पनि सँगसँगै लाउनु पायो भने यसो अलिकति बजेट हाम्रोमा आइदियो भने चाहिँ अझै त्यसलाई पनि अलिक प्रभावकारी रूपमा चाहिँ हामी एक्ट गर्न सक्छौँ जस्तो लाग्छ है। अहिले मान्छेहरूले चाहिँ हामीलाई के भने युद्धमा जानु भनेर भन्नु भइरहेछ, ल तिमीसँग त सानो चुप्पी छ है भनेर भन्नु भइरहेछ कि।
युद्ध चाहिँ ठुलो छ, चुप्पी लिएर जानु भनेर भन्नुभएको छ। अब अलिकति ठुलै तपाईँको अब प्रिपेरेसनको साथ तपाईँहरूले मान्छेहरूले हामीलाई पठाइदिनु भयो भने हामीलाई पनि सजिलो छ। हाम्रो तर्फबाट गर्ने पहल त छँदैछ, तर त्यहाँ सदनबाट पनि हजुरहरूको आवाजले गरेर अलिकति हामीलाई सहयोग पुग्छ कि भन्ने हाम्रो आग्रह हो। अनि अन्तिममा यो अब हुने थियो भने पहिल्यै भइसक्थ्यो। हेर्नुहोस् हजुर, मैले देखेको अनुसारमा जुन चाहिँ ड्रग प्रिभेन्सनको कुराहरू हामीले गरिरहेको छौँ, जहाँ चाहिँ हाम्रो बोर्डर एरिया, सीमा नाका एरियामा चाहिँ जसरी हाम्रो भाइ बहिनीहरू, छोरी चेलीहरू जसरी अफेक्टेड भइरहेको हुनुहुन्छ, यो जुन तरिकाले चलाएको थियो त्यो तरिकाले हुने भए पहिल्यै हुन्थ्यो। We have to reform it. यो पुरै प्लानै तपाईँको स्टडी गरेर रिफर्मेसन गरेर अब चाहिँ इफेक्टिभ वेमा कार्यान्वयन हुने हिसाबले र इराडिकेसनतिर कम्प्लिट एनाइलेसन, यसको चाहिँ तपाईँको सोर्स नै हामीले बन्द गर्नको लागि चाहिँ हामीले एउटा रिफर्मेसन प्लान यो होल एन्टायर ड्रग कन्ट्रोल प्लानमा चाहिँ हामीले ल्याउनुपर्छ जस्तो चाहिँ लाग्छ। फर इक्जाम्पल, यसको सोर्स मेन मुख्य कन्ट्रोल गर्नुपर्ने चिज जुन चाहिँ म मन्त्रालय पहिला आउँदाखेरि मैले एकचोटि यसमा स्टडी पनि गरेको थिएँ र यसमा स्टडी गर्दै गर्दाखेरि धेरै जस्तो क्रस बोर्डर तपाईँको पेट्रोलिङ, सर्भेलेन्स, अपरेसन्स यस्तो कुराहरू चाहिने देखिएको थियो, जहाँ कि तपाईँको चाहिँ धेरै जस्तो तपाईँको भारतबाट ड्रग्सहरू इम्पोर्ट हुने, नेपालबाट चाहिँ गाँजाहरू जाने, विशेष गरी तपाईँको त्यो हाम्रो पूर्वी क्षेत्रतिर देखियो स्टडी अनुसारमा, डाटा अनुसारमा पनि, होइन। सो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यसमा हजुरहरूले सजेसन पनि दिनु सक्नुहुन्छ, होइन। पछिपल्ट नि अब सदनमा गएर पनि तपाईँले मलाई भेट्दै गर्दाखेरि यसमा अलि यो थपौँ त्यो थपौँ भनेर भन्नु पनि सक्नुहुन्छ। तर अहिले हामीले अलिकति यसलाई अलिकति हेर्दै गर्दाखेरि चाहिँ एउटा जोइन्ट अपरेसन जहाँ कि यसको सोर्स को कहाँ हो, इन्डियाको कुन त्यो बोर्डरको एरियामा कुन ठाउँमा छ भनेर पत्ता लगाएर उतापट्टि बोर्डर पारी पनि उहाँहरूको हाम्रो एसएसबीको हाम्रो स्पेसल कन्ट्रोल्सहरू हुन्छ, स्पेसल युनिटहरू हुन्छ, त्यहाँबाट हामीले उताको कारबाही उतै गरेर यताको कारबाही यतै गरेर दुई ठाउँबाट गऱ्यौँ भने हामीले धेरै कन्ट्रोल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ अहिले चाहिँ। त्यो भयो भने सोर्स कन्ट्रोल भइहाल्यो। त्यसपछि जति हामीसँग छ यता प्रिभेन्सनको लागि बजेट यता थप्दै गरौँला, काम गर्दै गरौँला, तर मेन चाहिँ सोर्स कन्ट्रोल गर्नुपर्ने चाहिँ हामीले एकदमै महत्त्वपूर्ण देखिरहेको छौँ, मैले एकदम इम्पोर्टेन्ट र अर्जेन्ट देखिरहेको छौँ यसलाई चाहिँ। त्यही भएर हामीले यसको लागि चाहिने निर्देशन, होइन, यसको लागि चाहिने प्लान्स, इम्प्लिमेन्टेसन प्लान्सहरू भयो, अनि यसको इफेक्टिभनेसको बारेमा पनि हामीले डिस्कसन गरेर हामीले चाहिँ यसलाई चाँडै नै अगाडि बढाउने योजनामा पनि छ। बाँकी मैले देखेको कमी कमजोरी भएको छ भने जुन चाहिँ हामीलाई चाहिने सजेसन्सहरू छ भने चाहिँ प्लिज हामीलाई यसै गरी सजेसन्सहरू दिनु होला। हामीले यसलाई एकदम गहन रूपमा हामीले हेर्छौँ, यसलाई एकदम इम्पोर्टेन्ट रूपमा हेर्छौँ र हामीले त्यही अनुसारमा इम्प्लिमेन्टेसनमा लाग्छौँ। नयाँ स्टाइलमा हामीले नयाँ तरिकाले यसलाई प्रभावकारी हिसाबले हामीले कुनै योजना बनाएर हामीले हजुरहरूको अगाडि प्रेजेन्ट गर्ने छिट्टै नै बाचा गर्दछौँ। हस्, धेरै धेरै धन्यवाद। Thank you.
नपुगेको हो कि, रिवार्ड नपुगेको हो कि, कार्य सम्पादन मूल्याङ्कनमा अलिकति यो लागु औषध नियन्त्रणमा प्रभावकारी काम गर्नेलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा अलिकति जोड दिनुपर्ने हो कि, एक्स्ट्रा मार्किङ दिएर प्रोत्साहित गर्नुपर्ने हो कि सुरक्षाकर्मीलाई। अनि यो सेटिङको सवाल पनि एकदमै गहन छ। धरान म बस्दाखेरि, मलाई कलेज पढ्दाखेरि यो मेडिकलमा चाहिँ त्यो फेन्सिडल भन्ने ट्याब्लेट पाइन्छ भन्ने कुरा मलाई थाहा थियो। मलाई थाहा भएको कुरा नेपाल प्रहरीलाई थाहा नहुने त होइन होला, किनभने प्रहरीले त आफ्नो न्यूनतम स्रोत साधनका बावजुद पनि एकदमै उल्लेख्य काम गरेको छ। नेपाल प्रहरीको व्यावसायिक क्षमतासँग त हामी परिचित छौँ। यो सप्लाई चेनलाई हामीले किन रोक्न सकिरहेका छैनौँ, यसमा फोकस हुनु पर्यो। अर्को कुरा चाहिँ यो पुनर्स्थापन गृह, यो रियाब भन्ने जुन कुरा छ, यो रियाब भन्ने कुरा अघि सरले बेसलाइन सर्वे गरौँ भन्नुभयो, यो जुनसुकै सर्वे पनि गरौँ, म दाबीका साथ के भन्न सक्छु भने यो सफल भइरहेको छैन। यो प्रयोग सुधार गृह बसेर आउँछ। एक त ती सुधार गृह असाध्यै महँगा भए, बिजनेस भयो क्या यहाँ। Drug rehabilitation is business in this country. अनि एकदम महँगा भयो, अफोर्डै गर्न सक्दैन निम्नवर्गीयले, निम्न मध्यम वर्गीयले। अर्को त्यहाँबाट फर्केर आउने मान्छे चाहिँ केही समयपछि समाज त्यही हो, सङ्गत त्यही हो, फेरि लागु औषध दुर्व्यसनीमा फर्किन्छ। किन फर्क्यो त? यसको समीक्षा गरौँ। किनभने उसलाई आत्मसम्मान भएन, वैकल्पिक रोजगारीको व्यवस्था भएन। हाम्रो पुनर्स्थापना भनेको त्यही 6 महिना रियाबमा बस्ने मात्रै बुझ्यौँ क्या हामीले। त्यसपछि उसलाई साँच्चीकै पुनर्स्थापित कसरी गराउने त समाजमा, त्यो दिशामा त कहिले कामै गरिएन। अनि खाली दिमाग शैतानका घोसला, ऊ फेरि फर्किन्छ लागु औषध दुर्व्यसनीमा। अर्को अन्तिम कुरा चाहिँ यो अवेरनेस, यो जनचेतनाको जुन कुरा छ, यो म त्यति सहमत छैन। यो दुई चारवटा क्लास कहिलेकाहीँ गरेर यो यसरी यो चाहिँ अवेरनेस पुग्छ भन्ने मलाई लाग्दैन। हाम्रो पाठ्यक्रममा कतिपय असाध्यै लेन्दी चिजहरू छन् जुन चाहिँ हामीले नपढे पनि हुन्छ, म त्यतातिर जान चाहन्न। पाठ्यक्रम त्यसरी पनि केही थान चिजहरू त्यस्ता पनि राखेर पाठ्यक्रम भरिएको छ। यो पाठ्यक्रममै व्यवस्था गर्नुपर्छ। आधारभूत तहको पाठ्यक्रमदेखि नै हामीले यो लागु औषध सम्बन्धी भयावह कथाहरू राखौँ क्या पाठ्यक्रममा। कसरी ध्वस्त भयो परिवार, कसरी मान्छेको जिन्दगी ध्वस्त भयो यो लागु औषधले भन्ने कुरा। यो हिन्दीमा एउटा उखान छ, भए बिना प्रीत न होवे भन्ने। त्यो आधारभूत तहदेखि नै पाठ्यक्रममा लागु औषधका यस्ता नकारात्मक असरहरू हामीले पढायौँ भनेदेखि चाहिँ त्यसले अलिकति दुरुत्साहित गर्छ कि लागु औषध प्रयोगलाई भन्ने मलाई लाग्छ। आज समयको पाबन्दी छ, मैले यति नै राखेँ। धन्यवाद।
र सीमावर्ती क्षेत्रमा असाध्यै धेरै युजर्सहरू भएको देखिन्छ। तर अहिले चाहिँ बिस्तारै तपाईँको पहाडका के तपाईँको अहिले भर्खर नयाँ बन्दै गरेका सहरीकरणहरूमा पनि एकदमै बढ्दो देखिएको छ। युरिन किट एकदमै महँगो रहेछ होइन, तर गत वर्ष प्रदेश सरकारले काकाभिट्टा नाकामा मात्रै तपाईँको 19 जनाको परीक्षण गर्दाखेरि 13 जना चाहिँ युजर्स देखिएको छ। फेरि प्रहरीलाई तपाईँको थाहा पनि हुँदो रहेछ लगभग लगभग त्यो युजर्सहरू चाहिँ धेरै। अर्को चाहिँ सबभन्दा अर्को समस्या चाहिँ कहाँ देखिएको जस्तो देखिन्छ भने, अर्को चाहिँ समस्या कहाँ देखिएको छ भने यो हामी स्कुलहरूमा, स्कुल र प्लस टूहरूमा हामी तपाईँको धेरै सङ्घ संस्था र नेपाल प्रहरी पनि हामी गएर यो उयो गर्दो रहेछौँ, काउन्सिलिङ गर्दो रहेछौँ। पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ तपाईँको त्यही देखाउँदो रहेछौँ कि कम्बिनेसन्स अफ तपाईँको त्यो ड्रग्स फोटोसहित। अनि यो सबैभन्दा तपाईँको कौतूहलता चाहिँ के हुँदो रहेछ भन्दा त्यो टिनेजर्सलाई हामी नखा पनि भन्दो रहेछौँ, यो युज गर्दाखेरि यस्तो हुन्छ पनि भनेर भनिरहेको हुँदो रहेछौँ, तर सँगै तपाईँको त्यो पिक्चर्सहरू पनि देखाइरहेको हुँदो रहेछौँ त्यसैको त्यो ड्रगकै, फेरि नामसहित है। अनि उनीहरूलाई तपाईँको त्यो कता कता कतिपय चाहिँ let's use कस्तो चाहिँ हुँदो रहेछ त भनेर फर्स्ट टाइम एकचोटि गरौँ त भनिसक्दाखेरि अनि त्यस पछाडि अनि गयो सकियो होइन। सो कतिले तपाईँको त्यसरी पनि तपाईँको त्यसरी जाँदो रहेछ, कतिपयले पियर प्रेसरको हिसाबमा होइन, अनि कतिपयले चाहिँ तपाईँको आफूलाई अलिकति सो अफ गर्ने हिसाबबाट पनि let's use once भनेर जाँदाखेरि अनि तपाईँको त्यसरी बिग्रिँदै बिग्रिँदै गएको पनि रहेछ। र यो कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा पनि रहेछ। अनि अर्को चाहिँ जिल्लामा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा एउटा समिति बन्थ्यो, तर त्यसको प्रभावकारिता त्यति देखिएको छैन। जस्तै रेड क्रसको समितिदेखि लगायत अन्य तपाईँको अन्य सङ्घ संस्थाहरू थिए, त्यसलाई पनि त्यो ढङ्गबाट लान पाइयो भने अलिक सजिलो हुन्छ होला। अघि अर्को स्थानीय तहमा तपाईँको काउन्सिलरको कुरा जुन आएको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो जस्तो लाग्छ मलाई। फसिसके पछाडि त फसिगयो, तर कतिपय चाहिँ अब्युजमा फसिसके पछाडि पछाडि निस्किन खोज्दो रहेछन्, तर उनले तपाईँको त्यो खालको इन्भाइरोमेन्ट नपाएकोले गर्दाखेरि पनि समस्या आउँदो रहेछ। र अर्को चाहिँ विशेष गरेर यो अहिले भर्खरै मात्रै कुरा आएको थियो, मलाई एउटा म्यासेज आइरहेको थियो, यो एउटा यो खालको थुप्रै छ। यो कस्तो भन्दाखेरि मेडिकल व्यवसायीहरू नै पनि कतिपय मेडिकल व्यवसायीहरू पनि तपाईँको यो लागु औषध यो बेचबिखनमा तपाईँको संलग्न देखिएको, जस्तै कटारी नगरपालिकाको कुरा आएको छ होइन, अन्य तपाईँको थुप्रै ठाउँको आएको छ। र यी कुराहरूमा चाहिँ प्रशासनले, म मन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु, प्रशासन अलिकति कडा भइदिने हो भने, प्रशासनले अलिक ध्यान दिने हो भने यी कुराहरू पनि छन्। र सँगसँगैमा तपाईँको यो लागु औषध नियन्त्रण विभाग स्थापना गर्नु अत्यन्तै जरुरी छ। र यो विषयमा छुट्टै तपाईँको सेल्सहरू युज गरेर प्रशासनमा पनि छुट्टै खालको सेल्सहरू स्थापना गरेर अगाडि बढ्न पाइयो भने, गर्न गइयो भने चाहिँ अनि सहज हुन्छ होला। र अर्को चाहिँ तपाईँको यो लागु औषध युजर्सहरूलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण पनि फरक भइसकेको छ। बिचरा ऊ त पेसेन्ट हो, बिरामी हो, तर उसलाई जुन हेर्ने होइन, पुलिस प्रशासनले हेर्ने दृष्टिकोण पनि फरक छ। र त्यस्तै कुराहरूमा अगाडि बढाउन सक्यो भने चाहिँ हुन्छ के भनेर मैले समय अभावको अघि नै भन्नुभएको छ, त्यही भएर मैले यति मात्रै राखेको छु।
प्रस्तुतिले पनि धेरै कुराहरू प्रष्ट भइसकेका छ। यो लागु औषध दुर्व्यसनीले केवल एकजना व्यक्ति वा एकजना युवा युवतीलाई मात्रै नोक्सान पुर्याएको या बिगारेको कुरा होइन। यसले सिङ्गो परिवारको सपनालाई समाप्त बनाएको छ र सिङ्गो समाजको भविष्यलाई पनि दिशाहीन जस्तो बनाएको छ वा बिगारेको छ।
यस्तो अवस्थामा हामीले यो चिजको नियन्त्रणमा विशेष ढङ्गले ध्यान दिनुपर्ने नै छ, किनकि यो चिजमा संलग्न हुने भनेको हाम्रो युवा पुस्ता हो। युवा पुस्ता त भोलिको भविष्य हो। त्यो भोलिको भविष्य आज बिग्रियो भने हामीले यो देश कस्तो बन्ला चिन्ता गर्नुपर्ने विषय यहाँ भएको हुनाले यस क्षेत्रमा भएका कामका सन्दर्भसित जोडिएर, केही समस्यासित जोडिएर जे प्रस्तुति भयो त्यसले पनि देखाउँछ कि आवश्यक रूपमा राज्यको ध्यान पुग्न सकेका छैन भन्ने कुरा प्रस्तुतिले पनि प्रष्ट भएको छ। तसर्थ आज समितिको बैठकमा हामी बस्दै गर्दा हामी समितिको तर्फबाट के गरौँ भने अहिलेसम्म यो विषयमा भएका काम कारबाहीको प्रभावकारिताको हामीले अनुगमन या समीक्षा गरौँ। यसको प्रभावकारिता के रह्यो अनि समस्या कहाँ कहाँ देखिए भन्ने विषयको निम्ति हामीले यसको प्रभावकारिताको समीक्षा गर्न एउटा जरुरी छ। दोस्रो कुरा मैले के देख्छु भने हाम्रा सीमा नाकाहरूमा अनि विद्यालयमा र सहरी क्षेत्रमा यसको बेसी प्रभाव छ। अहिले स्टडी गर्दा सामान्यत हाम्रा सीमा नाका, विद्यालय अनि सहरी क्षेत्रमा यसको बेसी प्रभाव बढिरहेको अवस्थामा हामीले ती क्षेत्रमा पनि नियमित अनुगमन गर्ने व्यवस्था मिलाउन पर्छ। त्यसको निर्देशन हामी यो समिति मार्फत सम्बन्धित निकायलाई दिन सकिन्छ। अनि यो कारबाहीले मात्रै यो चिजलाई नियन्त्रण गर्न पनि सकिँदैन। अहिले च्याप्प देख्यो, समात्यो अनि अनुसन्धानमा राख्यो, त्यसो गरेर मात्रै नियन्त्रण हुन्छ त भन्दा हुँदैन। अब यहीँ अनुभवी साथीहरू हुनुहुन्छ, लामो समयदेखि यो काममा संलग्न हुनुभएको, उहाँहरूको अनुभवले पनि बताउला कारबाहीले मात्रै सफल भयो कि भएन, पर्याप्त छ कि छैन भन्ने विषय उहाँहरूले पनि राख्नुहोला। तर मलाई लाग्छ कारबाहीले मात्रै यसलाई हामीले पुरा नियन्त्रण गर्न सक्दैनौँ। तसर्थ पहिलो कुरा भनेको जनचेतना नै हो। जनचेतना पहिलो कुरा हो। हामीले जनचेतनामूलक खालका कार्यक्रम, परामर्शका कार्यक्रम र पुनर्स्थापना, जहाँबाट फर्किँदाखेरि ऊ पुनर्स्थापना पश्चात फर्केको नागरिक चाहिँ त्यो असल नागरिक भएर आयो भनेर अनुभूति हुने खालका त्यस्ता शिक्षा अवेरनेसका कार्यक्रमहरू, त्यो खालका स्कुलिङहरू सहित हामीले ट्रिट गर्ने। अगाडि बताउनु भयो बजेटको कुरा, यो कामको निम्ति हामीले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्छ। राज्यलाई हामीले यो खालको निर्देशन दिनुपर्छ र सम्बन्धित निकायलाई हामीले यो क्षेत्रमा प्रभावकारी ढङ्गले काम गर्न सक्ने गरी, सफलता प्राप्त गर्ने गरी अगाडि बढ्नको निम्ति कुनै बाधा अडचन नहुने गरी जाने व्यवस्था गर्न सकियो भने यसले सोचेको सफलता प्राप्त गर्न सक्छ, हामीले चाहेको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने लाग्छ। तसर्थ यो तर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न पर्ने कुरामा गरौँ। अनुगमन निरीक्षणको निम्ति हाम्रा पनि भूमिकालाई प्रभावकारी बनाऊँ, सम्बन्धित निकायलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन गरौँ। बजेट व्यवस्थाको निम्ति यो समितिले नै विशेष सरकारसित त्यो खालको अनुरोध गरेर यसलाई अलि प्रभावकारी बनाउने, त्यसका निम्ति अहिले यहाँ क्रियाशील भएका संस्थासित हामीले अझै बसेर के के गर्दा राम्रो हुन्छ त भन्ने कुरा लिने र उहाँहरूको सुझाव सल्लाहमा अगाडि बढ्ने, यति गर्दा हुन्छ भन्ने लाग्छ। मान्य सभापतिज्यू, अरू विषयसित जोडिएका कुरा पछाडि गर्ने कि अहिले गर्ने हो, म त फेरि निस्किन पनि छ।
समिति गठनको विषयहरू चाहिँ यो पश्चात हो,
यो पछि हामी त्यो छलफल गर्छौँ।
त्यसमा छलफल गर्छौँ।
हस् ल, thank you.